आफ्नो कार्यकालमा अनुगमन गरेर कामको झन्डै राष्ट्रिय खेलकुद गर्ने आयोजना गर्ने विषय समग्र कर्णालीवासीको यो गौरवको विषय भएको हुनाले आम राजनीतिक दल, सम्पूर्ण जनता सबैको यसमा साझा अपनत्व छ। अपनत्व भएकै कारण सम्पन्न भएको हो। यसको लगानी 1 अरब 59 करोडमा यसमा एग्रिमेन्ट भएको हो। यही लगानीमा यो सम्पन्न हुँदैछ। यो अब
होइन, तपाईँ पनि त भाग्य बन्यो, तपाईँकै कार्यकालमा निर्माण सम्पन्न भयो तथा सचिव रहँदाखेरि।
निर्माण सम्पन्न यो अब यति महिनामा लगभग 30 महिनामा निर्माण सम्पन्न गर्छौँ भनेका छौँ। झन्डै 6 महिना जति यसको प्लस समय लागेको छ। केही कोभिडका कारण बिचमा भएको भूकम्प, बाढी पहिरोले केही 5 महिना बढी लाग्यो। सम्पन्न हुने चरणमा छ। यो समयमै सम्पन्न भयो।
अब चाहिँ खेल हुन्छ होइन, दसौँ राष्ट्रिय खेल, अब कुनै समस्या छैन नि,
दसौँ राष्ट्रिय खेलकुद आयोजना, दसौँ राष्ट्रिय खेलकुद आयोजना गर्नका लागि पूर्वाधारको कुनै समस्या छैन, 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 छैन।
कुनै समस्या पूर्वाधारको समस्या हुँदैन।
पूर्वाधारको कारण,
रङ्गशाला कारणले हुन सक्यो कि सकेन भनेर प्रश्न उठ्दै उठ्दैन, हुन सकेन भनेर
पूर्वाधारका कारणले दसौँ राष्ट्रिय खेलकुद नहुनुपर्ने कारणै छैन, कारणै।
कारणै छैन। पूर्वाधारको कारणले गर्दाखेरि अब हामी देखाउँछौँ।
म हजुरहरूलाई देखाउँछु पूर्वाधारहरू पनि देखाउँछु।
अब सुन्नुहोस्, हामी तपाईँलाई देखाउन चाहन्छौँ होइन।
हजुर, बोल्दै बोल्दै। परियोजना सरहरूबाट तयार भयो।
परियोजना
त्यसपछि हामी त अब निर्माण कम्पनीको तर्फबाट हो, म चाहिँ निर्माण कम्पनी।
निर्माण कम्पनीको तर्फबाट पनि हेर्नुभयो होइन, कसरी हेर्नुभयो होइन, अब अहिले के भइरहेको छ, अब कति काम बाँकी छ? अब इन्जिनियर साहबलाई भन्नु
इन्जिनियर साहब हुनुहुन्छ,
समस्या छैन, बनिसक्यो अब होइन, करिब करिब
समस्या छैन। हामीले डे वानदेखि नै आजको दिनसम्म निरन्तर काम गरिरहेका छौँ। कुनै दिन चाहिँ ब्रेक गरेनौँ,
कुनै दिन ब्रेक गर्नु लगातार दिन रातै काम भयो, रातमा त गर्न सकिएन।
कुनै दिन ब्रेक गरेनौँ, कुनै दिन लगातार दिन रातमा अब बनाउन लेट टाइम, अलिकति लेट टाइम भएको ठाउँमा बेलामा चाहिँ रातमा काम गरियो अलिकति।
यतापट्टि यतापट्टि
अब म इन्जिनियर साहबलाई, प्रोजेक्ट इन्जिनियर, अब तपाईँले यो प्रोजेक्ट जसरी बनाइरहनु भएको छ, यो प्रोजेक्टको तयारीको बारेमा होइन, यो प्रोजेक्ट कार्यान्वयन गर्नको लागि तपाईँलाई आएका चुनाव गर्नुभयो, यसको विशेषताको बारेमा बताउनुहोस्।
चाहिँ नेपालको उत्कृष्ट रङ्गशाला एउटा हो, किनभने नेपालमा रङ्गशाला नै कमी छ। अरू दाङको रङ्गशाला बनायो र अहिले यो रङ्गशाला बनाइराख्दाखेरि यहाँको कन्सेप्ट
अलि पछाडि छिटो के छिटो हिँड्ने हो।
क्यामेराम्यानले
जुन पौराणिक प्रोजेक्टले राखेको थियो त्यसलाई चाहिँ हामीले मूर्त रूप दिनको लागि चाहिँ निकै मेहनत पनि गऱ्यौँ।
I know, बुझेको छु। थाहा छ।
आफ्नो डिजाइनमा, हाम्रो काममा हामीले अब यसमा हाम्रो अब आफ्नो विज्ञता राखेर यसलाई चाहिँ हामीले भव्य र नेपालको एक नम्बर रङ्गशाला बनाउनमा चाहिँ एकदम जोड गऱ्यौँ।
यो रङ्गशालाको सबभन्दा राम्रो पक्ष के, सबल पक्ष के होइन, यहाँको विशेषताको बारेमा, जस्तो अब यहाँ कति दर्शक अट्छन् होइन, कतिवटा खेल गर्न सकिन्छ, त्यसको बारेमा बताउनुहोस् न।
यसको मुख्य ट्र्याक रहेको छ जुन 10-8 लेनको चाहिँ एथलेटिक ट्र्याक क्लास 1 को रहनेछ। त्यो चाहिँ नेपालको तेस्रो मात्रै हो र यसले गर्दाखेरि अनि यसमा चाहिँ 10,000 सिट क्षमताको फुटबल रङ्गशालामा चाहिँ 10,000 सिट क्षमता छ, जो नेपालको तेस्रो ठुलो हो यो पनि। र त्यसबाहेक हाम्रो यसमा चाहिँ 1500 सिट क्षमताको भलिबल स्ट्यान्डर्डको कभर्ड हल रहेको छ। त्यस्तै 25 मिटर बाई 25 मिटरको स्विमिङ पुल रहेको छ जुन ओलम्पिक स्ट्यान्डर्डको छ। त्यस्तै हाम्रो अरू भनेको बास्केटबल, भलिबल, ह्यान्डबल रहेको छ भने अरू हाम्रो अरू थुप्रै गेम यसमा चाहिँ यो एउटै एरिनामा चाहिँ 12वटा गेमसँग सँगै खेल्न मिल्ने अनुसारको चाहिँ प्लानिङ बनेको छ।
अब खेलको कुरा गर्दाखेरि नेपालमा यति महत्त्वपूर्ण अत्याधुनिक रङ्गशाला बनिरहँदाखेरि यहाँका दर्शकहरूले अब फुटबल हेर्दाखेरि अथवा भलिबल हेर्दाखेरि चाहिँ कतिसम्म यहाँ अटाउँछ?
मोराल सर यता।
यसमा चाहिँ मेन फुटबल हुँदाखेरि चाहिँ एकैचोटि 10,000 भन्दा बढीले हेर्न सक्ने भयो, दर्शक हेर्न सक्छन् एकैपल्टमा।
फुटबल हुँदाखेरि 10,000भन्दा बढी मान्छेले हेर्न सक्छ, दर्शकहरू 10,000भन्दा बढी दर्शकले हेर्न सक्छन् एकैपल्टमा।
हजुर, अनि यसमा चाहिँ हाम्रो अब एकदम फिफा स्ट्यान्डर्डको खेलाडीको लागि पनि सुविधा छ, दर्शकको लागि मात्रै नभएर यहाँ आउने खेलाडी, भिआइपी सबैको लागि सुविधा सम्पन्न बिल्डिङ, खेलाडीको लागि चेन्जिङ रुम र अरू भिआइपीको लागि सुविधादेखि लिएर सबै स्ट्यान्डर्डको चाहिँ अरूभन्दा राम्रो स्ट्यान्डर्डको चाहिँ यहाँ बनेको छ।
त्यसमा नेपालमा अहिलेसम्म यति राम्रो रङ्गशाला बनेको थिएन।
छैन, त्यो त हामी सबैलाई थाहा छ। त्यो काम भयो। यसमा चाहिँ हामीले त्यो नबन्ने तरिकाको प्रविधिले बनाएका छौँ। यसमा ड्रेनेज
पानी पर्दाखेरि पनि यहाँ खेल खेल्दाखेरि कुनै समस्या हुँदैन, फुटबल खेल्न सक्छ खेलाडीहरू, त्यो रोकिँदैन।
समस्या हुँदैन, सकिन्छ। चुनौतीहरूलाई सुधारेर चाहिँ यहाँ चाहिँ अन्य रङ्गशालामा भएका गल्ती कमी कमजोरीलाई सुधारेर चाहिँ यहाँ बनाएका छौँ।
अब आवश्यकता होइन, ओलम्पिक टच
ओलम्पिक टर्च बाल्न।
हजुर।
हामी देखाउन चाहन्छौँ आदरणीय दर्शक तपाईँहरूलाई। हेर्नुहोस्, यति भव्य छ, कति ठुलो प्रगति गरेको छ कर्णाली प्रदेशमा। तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। हामी कर्णाली प्रदेशमा छौँ, कर्णाली प्रदेशको रङ्गशालामा छौँ। यो रङ्गशालालाई आज हामीले देखाइरहँदाखेरि यहाँबाट हामी लगातार आज बहस गर्नेछौँ।
र कर्णाली प्रदेश अब विकासको युगमा पनि आर्थिक रूपमा पनि खेलकुद क्षेत्रलाई अगाडि बढाउनु भयो। खेलकुद नेपालको विकास र समृद्धिमा सबैभन्दा महत्त्वपूर्ण क्षेत्र पछिल्लो समय देखिएको छ। किन भन्दाखेरि क्रिकेटले धेरैको मन जितिसकेको छ, फुटबलले, भलिबलले, महिला भलिबलले। जसरी अब फुटबलको लागि, भलिबलको लागि कुनै समस्या छैन, यति राम्रो रङ्गशाला बनेको छ।
इन्डोर यहाँ इन्डोर हल छ, इन्डोर हलमा जान्छ।
अनि क्रिकेटको लागि पनि यहाँ छ। हेर्नुहोस्, हामी क्रिकेटको तपाईँहरूलाई इन्डोर हल देखाउनेछौँ होइन। विष्णु, अब तपाईँले आज हामीलाई हेरिरहँदाखेरि हामी दर्शकहरूले चाहिँ कति प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। कर्णालीमा यस्तो अत्याधुनिक रङ्गशाला कसरी बन्यो र यो रङ्गशाला बनाउनको लागि को कसको महत्त्वपूर्ण भूमिका छ भन्ने बारेमा हामीले बताएका छौँ।
हुँ? कहाँ?
कर्णाली प्रदेश र राष्ट्रिय राजनीतिक प्रतिनिधित्व गर्ने सबै पोलिटिकल पार्टीको महत्त्वपूर्ण भूमिका छ र सङ्घीयता आइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिको नेपाल त हाम्रो देशमा धेरै किसिमको चाहिँ सम्भावनाहरू छन्।
क्लोज भइसक्यो।
नभएको होइन। खेल जगतको कुरा गर्दा, खेल क्षेत्रको कुरा गर्दा खेलकुदले प्रगति गर्यो, खेलकुदले अब नेपाललाई विश्व सामु चिनायो लागि पनि हब बन्दैछ। विश्वका खेलाडीहरू नेपाल आउन थालेका छन्। तपाईँहरू सबलाई थाहा छ, नेपालका खेलाडीहरू पनि सक्षम छन्, विश्वव्यापी रूपमा उनीहरूले नाम कमाएका छन्, नेपाललाई चिनाएका छन्। हामी खेलकुदकै कुरा गर्दाखेरि, कर्णाली रङ्गशालाको कुरा गर्दाखेरि यो रङ्गशाला हामी आज तपाईँहरूलाई देखाइरहेका छौँ। कर्णालीमा हेर्नुहोस्, यति ठुलो भव्य रङ्गशाला बनेको छ। आज दर्शक तपाईँले हेर्न सक्नुहुन्छ। क्रिकेटको हामी कुरा गर्न चाहन्छौँ।
गेटै खुला नि के हो त?
हेर्नुहोस् यहाँ अहिलेको अवस्थामा
भित्रबाट खोल्नु पर्छ नि गेट। त्यो गेटै खुला छैन कि गेट गइसक्यो, खोल्नु भित्रबाट।
रङ्गशाला हामीले देखाइरहेको छौँ।
ए भित्र मान्छे उदयमान खेलाडी विपिन शर्मा यहाँनिर प्र्याक्टिस गरिराख्नु,
हेर्नुहोस्, उदयमान खेलाडी हाम्रो विपिन शर्मा।
एनपिएलबाट उदाएका।
यतिखेर विपिन शर्मा, विपिनजी, हामी आज एउटा बहस गर्छौँ। विपिनजी, के छ? तपाईँले त धेरै राम्रो खेल्नुभयो, एनपिएलमा त राम्रो नाम कमाउनु भयो, खुसी हुनुहुन्छ नि विपिनजी?
हजुर, एकदम खुसी छु।
आज हामी कर्णालीमा छौँ। हामी कर्णालीमा खेलको सम्भावना छ।
एकछिन प्लिज,
कर्णालीमा अब क्रिकेटले पनि चमत्कार गर्यो, विपिन शर्मा जस्तो खेलाडी जन्मायो।
अलि साइड लाग्नु न।
म तपाईँलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, तपाईँलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद।
तपाईँले नेपालको नाम विश्वमा चिनाउन सक्नुहुन्छ। तपाईँ एकदम असल मिहिनेती खेलाडी हो। भन्नुहोस् अब कर्णालीमा क्रिकेटको सम्भावना के छ, समस्या छ कि छैन?
पक्कै पनि कर्णालीमा अहिले चाहिँ क्रिकेट ग्रो भइरहेको छ भन्न चाहन्छु म चाहिँ। जति पनि यहाँ दाईहरू हुनुभयो, म पनि खेलिरहेको छु, भर्खर प्र्याक्टिस गरिरहेको थिएँ, झ्याप्पै हजुर आउनुभयो, तर होइन मैले नै जे भए पनि राम्रो छ। कर्णालीको क्रिकेट ग्रो भइरहेछ, हामीले राम्रो फेसिलिटिज पाइरहेछौँ। यहाँ पनि यो इन्डोरमा भयो, हामी जति बेला मन लाग्यो त्यति बेला खेल्न पाइरहेछौँ।
यहाँ कुनै समस्या छैन इन्डोरमा?
पक्कै पनि एउटा पनि समस्या छैन। तर अझै यसमा चाहिँ त्यो त्यहाँ देख्न सक्नुहुन्छ तिनवटा पिच छ। यसमा चाहिँ हामीले एउटा के थप गर्न सक्छौँ भनेपछि यहाँ क्रिस हुन्छ नि, क्रिस गराइदिएर अनि त्यहाँ 1 2 3 4 5 6 वटा स्टम्प भयो, यति भए पुग्छ हामीलाई।
अब तपाईँले एनपिएलमा जुन किसिमको साहसी खेल खेल्नुभयो होइन, कर्णालीलाई चिनाउनु भयो, अब तपाईँ कस्तो किसिमको तयारीमा हुनुहुन्छ क्रिकेटमा? अब कर्णालीबाट खेलाडीहरूको ओहिरो लाग्न सक्छ
त्यो भन्दाखेरि प्रोसेस नै हो, सबैले ध्यान दिने भने म लगायत अरू सबै खेलाडी नै प्रोसेसमा नै ध्यान दिने हो। जे हुन्छ त्यो आफै हाम्रो प्रोसेसले आफ्नो हाम्रो हार्डवर्कले नै लगेर जाने हो।
होइन? जसले काम गर्छ तपाईँ मिहिनेत गर्नुहुन्छ, बिहानदेखि बेलुकासम्म तपाईँको लगामै क्रिकेटतिर छ होइन। अब क्रिकेटमा तपाईँले जसरी पछिल्लो समय एउटा आकर्षण आफूप्रति तान्न सफल हुनुभयो नि त, कर्णालीवासी त खुसीले गदगद छन्, विपिन शर्मा जस्तो खेलाडी जन्म्यो होइन। तपाईँलाई के लाग्छ अब कर्णालीमा खेलाडीहरूले समस्या के भोगेका छन्, राज्य संयन्त्रले सहयोग गरेको छ कि छैन, र कर्णालीको क्रिकेटको समग्र विकास र विस्तारमा गर्नुपर्ने काम 1 2 3 के हुनसक्छ विपिनजी?
समस्या सबैभन्दा सुरुमा समस्या भन्न चाहन्छु। समस्या चाहिँ एउटा ग्राउन्डको छ। म सुर्खेत आउने बित्तिकै चाहिँ म ग्राउन्डमा गएको थिएँ खेल्न, मलाई अलाउड थिएन त्यहाँ खेल्नको लागि, अनि म फर्केर फेरि यही ग्राउन्डमा आएको थिएँ। एउटा ग्राउन्डको मात्रै समस्या हो।
अब ग्राउन्डको समस्या, त्यसो भए राम्रो क्रिकेट रङ्गशाला बन्नु पर्यो,
राम्रो क्रिकेट रङ्गशाला बन्नु पऱ्यो, त्यसलाई बनाउने मात्रै भएन, त्यसलाई संरक्षण पनि गर्नु पऱ्यो।
संरक्षित पनि गर्नु पर्यो।
अब यहाँ चाहिँ के हुन्छ भनेपछि बन्न त बन्छ, पछि एक महिनापछि उही तालमा जो पनि छिर्ने, अब त्यहाँ त्यो ग्राउन्डको पनि पिच भन्यो भने त्यहाँ टेनिस क्रिकेट जसले पनि खेलेको हुन्छ। हामी ड्युस प्लेयर जसले लेदर क्रिकेट खेलिरहेको छौँ त्यहाँ चाहिँ प्र्याक्टिस गर्न पाइरहेको छैनौँ।
अब एनपिएल पछि तपाईँ के को तयारीमा हुनुहुन्छ?
अब लगत्तै पिएम कप हुन लागेको छ, म पिएम कपको तयारी गरिरहेको छु।
प्रधानमन्त्री कप, त्यसमा खेल्ने जित्नुपर्छ है यसपटक। एकदम तपाईँलाई सफलताको शुभकामना।
धन्यवाद,
कर्णालीबाट नेपालको नाम सगरमाथाको जस्तो उच्च राख्नुहोस्। Thank you so much Bipin, thank you so much.
thank you.
आदरणीय दर्शक, हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ र हामीले देखाइरहेका छौँ कर्णाली प्रदेशको खेलको कुरा गर्दा।
ल ल।
गणेशको आकृति छ, त्यो भएको कारणले यहाँ आठवटा धारा बनेका छन्। ढुङ्गे धारा, यो कर्णालीका ढुङ्गे धारालाई रिप्रेजेन्ट गर्ने गरी यहाँ आठवटा धारा छन्।
ढुङ्गे धारा पनि
यो अष्टविनायकको रिप्रेजेन्ट गर्ने गरी यहाँ ठ्याक्कै हजुरले हेर्नुभयो भने ठ्याक्कै गणेशको
आदरणीय दर्शक, हामी देखाइरहेका छौँ आठवटा धाराबाट र यो रुखमा गणेशको तपाईँले आकार देख्न सक्नुहुन्छ।
मान्छे।
हेर्नुहोस्, पुरै रुख आएको हामीले तपाईँलाई देखाइराखेका छौँ। आज हामी कर्णाली रङ्गशालामा छौँ। कर्णाली रङ्गशालाबाट हामी यतिखेर प्रत्यक्ष देखाउँदैछौँ। आठवटा ढुङ्गे धाराबाट पानी बगिराखेको छ। आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ यसको विशेषताको बारेमा के हो?
यो अष्टविनायक यो रुखमा यसो हेर्दै गएको गणेशको आकृति देखियो।
अष्टविनायक
तुरन्त अब यसलाई त यसरी पनि केही गर्ने हो कि भनेको, अनि अष्टविनायकको सरले चाहिँ अवधारणा निकालिहाल्नु भयो पवित्र सरले, सचिवज्यूले। यो right place in right man भने
यो अवधारणा आयो
यो रुखलाई पनि
हुनुपर्ने रहेछ क्या। त्यो चाहिँ उहाँलाई भेटेँ कि मैले यहाँ।
हो।
हो
कर्णालीमा एकदम राइट म्यान राइट डिसिजन गर्न सक्ने व्यक्ति विश्वमित्र।
हो, एकदम एकदम
कारण के?
उहाँको डिसिजन लेभल चाहिँ कन्फिडेन्स लेभल छ के, यो काम गर्ने भनेपछि गर्ने, यो यसरी गर्ने भनेर ऊ सुझाव सल्लाह सुझाव सहित
पावर, डिसिजन पावर, एकदम काम गर्ने भनेपछि गर्ने, सबैसँग सरसल्लाह गर्ने।
सरसल्लाह गर्ने, परामर्श लिने, सरसल्लाह दिने, निचोड आफूले निकाल्ने, यो यसरी गर्दाखेरि चाहिँ ठिक हुन्छ, बेटर हुन्छ, रिजल्ट यसरी चाहिँ राम्रो चाहिँ आउटपुट निस्किन्छ भनेर एउटा चाहिँ राम्रो result।
Thank you so much, राम्रो काम गर्नुभएछ।
धन्यवाद। हजुरले यहाँबाट गणेश आकृति अलिकति हजुरले त्यहाँबाट दर्शन गरिदिनु भयो भने अझै राम्रो देखिन्छ।
म देखाउँछु, ठिक छ होइन? अब यसको बारेमा बताउन सक्यो।
यो चाहिँ यो रङ्गशाला पछि खेल मात्रै होइन कि यहाँ मनोरञ्जनको लागि, घुम्नको लागि, त्यसको लागि पनि मान्छेहरू आउन सक्ने भयो र त्यसले गर्दा फेरि यो सञ्चालन गर्न पनि सहज हुने भयो र त्यसले गर्दा चाहिँ हाम्रो लगानीको चाहिँ भ्यालु हुने भयो।
अष्टनारायणको
त्यो अनुसारले हामीले डिजाइन गर्दाखेरि चाहिँ हजुर
होइन, तपाईँले यो रुखमा चाहिँ अब गणेशको आकृति देख्ने बित्तिकै तपाईँले यो रुखलाई गणेशकै आकृतिमा लिएर जानुभयो।
हजुर हजुर हजुर, त्यसै अनुसारले अष्टविनायक पार्क भनेर यसलाई चाहिँ हामीले
आदरणीय
नामाकरण
निर्माण गरेको।
दर्शक, यतिखेर तपाईँले।
नामाकरण।